यो उम्रियो भने मात्र हो। ओ बहिनीहरू भिज्यौ त बिचरा। सो हामी चाहिँ मोटेको फर्म के अरे पासपोर्ट बनाउनुको लागि गएको उल्लाबारी। सो अलराइट गाइज, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। भ्लग अन्तिमसम्म हेरिदिनु होला। मम्मी
हजुर।
अब हामी चाहिँ यो के ढुसी के अरे मम्मी, यो ढुस एक बोरा ढुस रोप्न जान आँटेको खेतमा।
ढुस ढुस।
काम त गर्नुपर्छ अरे नि त, अनि त्यही भएर हामी चाहिँ गरी खानुको लागि यो उचाल्ने त
गरी खानु पर्यो। छोरा बोकेर छोरा जान्छ खेतमा।
एक भारी छ यो चाहिँ। आज चाहिँ अप्ठ्यारो भयो दाइ चाहिँ यो बोकेर आउनै झरेको झरो मम्मी। यहाँ हामी चाहिँ बोकेर जाँदैछौँ ढुस खेतमा।
खेतमा गएको छोरा।
खेत चाहिँ हाम्रो यहाँ तल छ, बोक्नै पर्यो।
गरी खानु पर्यो।
उफ सब झरो।
सबै झऱ्यो मेरो छोराले।
दिँदै
मम्मी चाहिँ टिप्दै हिँडेको।
हामी चाहिँ खेततर्फ जाँदैछौँ होइन। झरे झरे गरौँ मम्मी।
यो
यो ढुस रोप्यो भने चाहिँ भोलि पर्सि बाख्रा र गाईलाई दुध दिनेको लागि घाँस हुन्छ नि त, त्यसैको लागि हामी चाहिँ जाँदैछौँ खेतमा। अब कतिवटा यो झरेको झरेको छ। कहाँ चाहिँ रोप्नु पर्ने? कहाँ पुग्छ र तल तल खेतमा पो। अब एकैचोटि हामी होइन तल खेतमा गएपछि भेट्नुपर्छ। हामी चाहिँ खेत पनि आइसक्यौँ, यहीँ रोप्नुपर्ने यो एक बोरा। अब यो रोपेपछि चाहिँ घाँस आउँछ अरे क्या, घाँस चाहिँ घाँस पलाउँछ अरे, बाख्रा र गाईलाई दिनुहुन्छ होइन मम्मी? बाख्रा र गाईलाई दिनुहुन्छ। त्यही भएर यो चाहिँ हामीले यो सब खेतभरि रोपिदिने हो। यो खेत चाहिँ हुनु चाहिँ हाम्रै हो, तर जङ्गलै जङ्गल छ बेसी, तलसम्म छ बिरुवा रोपेको। यो कोलाहरू पनि यहीँ रोपेको रुखहरू। अब यो रोपेपछि चाहिँ ढुक्क एक वर्ष 5 वर्ष जति ढुक्क घाँस काट्दै बाख्रालाई दिँदै होइन गाईलाई दिँदै बस्दा नि हुन्छ, ढुक्क हुन्छ। अब त्यही भएर म चाहिँ रोप्ने कार्यक्रम स्टार्ट हान्छु होइन, एकछिनपछि भेट्नुपर्छ।
कता चुच्चो छ त्यता क्या नानी, अनि हो त्यसरी गाडिन्छ। हो त्यही भनेर त मैले चुच्चो बनाइदिएको त। ए उल्टो उल्टो
उता पनि चुचे छ नि त,
फेदतिर चाहिँ गाड्ने क्या कान्छा, पलाउँदैन।
कस्तो खेत कता?
हो त्यो जरा त्यो ठुलोतिर हो, त्यसरी ठुलोतिर।
त्यसरी खेतभरि रोप्यौँ होइन, ऊ पर परसम्म पर पर यता यता सबै होइन, ऊ तल तल सबै ठाउँ रोप्यौँ। सो अहिले चाहिँ मैले चाहिँ सबै यो के अरे मम्मी यसको नाम ढुस चाहिँ मैले रोपिसकेँ।
ढुस।
अब कति महिनामा पलाउँछ यो घाँस?
यो 2 महिनामा।
2 महिनामा घाँस पलाउँछ। घाँस पलायो भने म भ्लगमा निकालिहाल्छु होइन। अब चाहिँ ढुक्कसँगले घरमा बस्ने, 1-2 महिनामा आफै आउँछ, बाख्रालाई काट्ने दिने, बाख्रा आफै ठुलो हुन्छ, बाख्राले पैसा आइहाल्छ। अब हामी चाहिँ काम गरिसक्यौँ, घर जानुपर्ने हुन्छ होइन मम्मी? अब हामी घर जाँदैछौँ, काम गरिसकियो। बाटो चाहिँ जङ्गलै जङ्गल छ यस्तो। अब एकैचोटि घर गएपछि नत्र चोकतिर गएपछि भेट्नुपर्छ होइन। काम गरिसक्यो, गर्मीले फाँक भइसक्यो। अब घरमा गएर नुहाएर चोकतिर जानुपर्ने हुन्छ। म चाहिँ नुहाइहाल्ने हो घर गएर होइन। त्यही हो, अहिले एकछिनमा भेट्नुपर्छ, हेर्दै गर्नु होला भ्लग। तर म चाहिँ झ्यास्काई भन्दा नि भुइँमा हेरेर हिँड्नुपर्ने हुन्छ, किन भने सोल्टिनीले टोकिदिनु सक्छ, सोल्टिनीले टोकिदियो भने त सक्यो। त्यही भएर मुनि हेर्नुपर्ने हुन्छ। घर पनि आइसकेँ म। अब एकैचोटि म नुहाइसकेपछि भेट्नुपर्छ होइन। हाम्रो गाउँमा चाहिँ अप्सराहरू झर्नु भएको छ ताराबाट। म चाहिँ भ्लग बनाइदिएको लजाइसक्नु भइसक्यो हाम्रो अप्सराहरू होइन। होइन अङ्कल, हो क्या भन्नु त, लजायो नि। अनुहार चाहिँ कस्तो लुगाएको बुन्नुहुन्थ्यो, बेलरीको ट्यापे जस्तै देख्यो नि। म चाहिँ पुरा यहाँ बसेर चिलमा सुतेर बहिनीहरू जिस्काउँदै थिएँ। बहिनीहरू चाहिँ घरतिर लाग्नु भइसक्यो होइन। बाजु कस्तो लाग्यो? ब्रेक फेल हुन्छ नि फेरि। भैया त धोबेनमा टर्निङ बाइकको भन्दा स्पिड हानिदिरहेको छ यार होइन पाजु?
चोकमा रमाइलो गर्दै बसिरहेको छु। ओ बहिनीहरू भिज्यौ त बिचरा। हामी चाहिँ हेरेको हेरे। मोटेको फर्म बनाउनु गएको। हामीलाई चाहिँ यहाँ पानीले हानिसक्यो, यहाँ खोला जङ्गलमा बिचमा।
बाउने खोलाले छेक्छ होला यार।
छेक्दैन, खोला आउँदैन। जङ्गलको बिचमा हामीलाई चाहिँ पानीले दह्रो कुटो। सो हामी चाहिँ मोटेको फर्म के अरे पासपोर्ट बनाउनुको लागि गएको उल्लाबारी, पानी आएर खोलामा हामीलाई घाटा लागिसक्यो। ओइ, खाल्टो रहेछ यार, यहाँ खाल्टो रहेछ यार बिचमा। हामी चाहिँ पानीमा भिज्दै भए पनि हामी चाहिँ आइसक्यौँ तल। हो, सिमसार छेउतिर आइसक्यौँ। बाटो चाहिँ यस्तो छ होइन, यता चाहिँ घाम लागिरहेको रहेछ हाम्रो गाउँतिर पानी। सिमसार ऊ माथि पुल छ सिमसारको होइन। अहिले चाहिँ हामी यसको पासपोर्ट बनाउनुको लागि मङ्गलबार जाँदैछौँ। त्यो पनि विदेश जाने अरे नि त, त्यही भएर। हाम्रो चाहिँ अघि पानीमा भिजेर हालत यस्तो भएको छ खुट्टाको। हाम्रो सन्दीप सरको पनि त्यस्तै भएको छ। अहिले चाहिँ हामी मङ्गलबारी आइसक्यौँ। यहाँ खुट्टा सुट्टा पखाल्नु पऱ्यो नि त, अलिक हेन्सम हुनु पऱ्यो। केटीहरू धेरै आएको हुन्छ यहाँ, राम्री राम्री हो किन अन्त भोट कार्ड बनाउन आएको हुन्छ, त्यही भएर हामी त अनि हेन्सम हुनु पऱ्यो नि त, त्यही भएर हामी खुट्टा सुट्टा पखाल्दैछौँ।
गेडातिर नि माटो छिराइन्छ हौ।
कहाँतिर अरे? हाम्रो खुट्टाको हालत यस्तो छ। अब एकैचोटि एकछिनमा भेट्नुपर्छ। हाम्रो चाहिँ काम सकिसक्यो, अब हामी घर जाँदैछौँ। आजकल त यो उलारीको बिचमा त दुलै दुलो रहेछ, खाल्टी नै खाल्टी, स्पिड कुदायो भने त मरिन्छ। हेन्समसँग हिँडेर ल आज मलाई क्या हेन्सम देखिरहेको छ यार, केटीहरूले नि क्या हेर्दैन त्यहाँ, धेरै हेन्सम भएर पनि होला। हामी चाहिँ तेल हाल्न आएको होइन मोटे, कति रुपियाँको हाल्ने? 200को मात्रै हाल्ने? त्यही त हो रहेछ त। मोटे चाहिँ 200 रुपियाँको मात्र तेल हाल्ने अरे। अङ्कल, अब अङ्कललाई बाइक नदिनु भन्नुपर्छ, 200को मात्र पऱ्यो।
उलारी गएर आएको कति हाल्नु?
हो, त्यस्तो हो अङ्कल। गाह्रो छ नि त नि, कति रुपियाँ लिटर रहेछ अहिले त? घटेछ त, 180 पुगेको रहेछ।
181।
ट्याङ्की नै फुल भयो होला यार 200को तेलले त।
अँ, त्यस्तै लागिरहेको।
तेल पनि हालिसक्यौँ, दुईटा टाउकोबाट अरे। मामा, हामी चाहिँ अहिले सुजन सरको घर जाँदैछौँ, ह्यान्डसम सुजन सर। ओ, यो घर त कस्तो दामी यार, यस्तो घर बनाउनु नसकिला र तिम्रो लागि भने जस्तो होइन, यस्तो चाहिँ होइन, यस्तो सानो चाहिँ बनाइदिन्छु, यस्तो सानो चाहिँ बनाइदिन्छु भने जस्तो। पुल चाहिँ यो दामी छ, तर हामी चाहिँ तर पुलमा चाहिँ गएन, किनभने टाइमै छैन नि त।
हामी चाहिँ पुलमा जानु खोजेको, तर पुलमा चाहिँ केही भेट्दै थिएन र गइएन पुलमा होइन। जानु त लड्थ्यो। चाहिँ अहिले बाउनी खोलामा आइसक्यौँ। अब बाइक पखालेर लानुपर्ने, नत्र अङ्कलले कराउँछ हामीलाई। बाइकलाई चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ खोलामा।
हेलो हेलो।
अब हामीले चाहिँ बाइक पखाल्नु पर्ने हुन्छ।
नबोली हुन्छ त सुने हुन्छ त के चुरी फुरीमा हो क्या?
उता जहिले चुरी फुर्यो नि। अहिले चाहिँ हामी यहाँ बाइक पखाल्न आँटेको, लास्टै हिलो भइरहेछ नि त बाइक। अब हामी पनि त नुहाइन्छ, यसलाई पनि त नुहाइदिनु पर्ने हुन्छ हामीले। चट्ट नुहाएर यसलाई पनि व्यवस्थापन।
माटो
लास्ट टाइम फोहोरै पर्छ है। लास्टै लास्टै धुलै धुलो छ नि त बाइकमा, त्यही भएर हामीले सफा गर्नुपर्ने हुन्छ झन् मात्रै। हामीले चाहिँ बाइक वास हानिसक्यौँ। अब चाहिँ हामी जाने हो चढेर।
भ्लगर हो नि साथी हाम्रो साथी।
हाम्रो सकिसक्यो बाइक वासिङ। ओइ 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 ओइ, अब घर जाने हो सिधै। मेरो खुट्टा पनि धुएँ मजाले, चट्ट नयाँ बनाएँ लुगा। घर पनि आइपुग्न लागिसक्यौँ। यहाँ हाम्रो गाउँमा चाहिँ दामी नयाँ पुल बनाएको छ होइन, नयाँ पुल हो, भर्खर भर्खर बनेको। अब हामीलाई सब धेरै सजिलो हुन्छ खोला तर्न चाहिँ, नत्र पहिले त तर्नु पर्थ्यो क्या। यही हो हाम्रो गाउँको नयाँ पुल, भाइरल पुल। यहाँ तल पनि बन्दैछ बन्नु चाहिँ, तर यो चाहिँ हाम्रो टाढी जाने बाटोको नयाँ पुल हो। जोस यो खोला पनि बौलाएर आउँथ्यो आउनु बेला चाहिँ अरू बेला। यो पुलमा चाहिँ फर्स्ट भ्लग हो मेरो चाहिँ यो होइन। पुल चाहिँ दामी छ, यो पुलले गर्दा धेरै मान्छेलाई सहयोग हुन्छ। हाम्रो गाउँ चाहिँ यता माथि हो डाँडातिर होइन। अब हामीले चाहिँ यहाँ सुसु र टक्क चुरोट सुरोट खाएर एकछिन बसेर घर जानुपर्ने हुन्छ। यहाँ टक्क हाम्रो अड्डा चुरोट खाने र सुसु गर्ने, त्यस पछाडि हामी सिधै घर जान्छौँ। अहिले चाहिँ हामी हाम्रो गाउँको जङ्गलमा छौँ होइन, त्यही हो। अब एकचोटि चुरोट खाइसकेपछि अब घर पुगेपछि भेट्नुपर्छ। Thank you होइन, हेरिदिँदै गर्नु होला मेरो ब्लग। चाहिँ हामी हजुरबुवाको घरमा मासु खान आएको छौँ नि बुवा। यहाँ मासु पोल्ने कार्यक्रम हुँदैछ। यहाँ मासु, हाम्रो आमा। मासु चाहिँ एउटा हानिदिइहाल्ने हो खोइ। एक्लै एक्लै। हामी चाहिँ मासु खान आएको छौँ अहिले आमा घरमा।
प्रतीक दादाको चाहिँ नयाँ भाइ हुनेवाला छ सर।
हो र?
अँ, पेटमा छ नानी। भाइ बधाई छ भन्नुहोस्, बधाई दिनु होला।
मेरो बहिनीहरू पनि कम्ती छैन, एउटा बहिनी, दुईटा बहिनी, तिनवटा भान्जी, तिनवटा बहिनी।
यता।
हाम्रो मम्मी चाहिँ अब एकैचोटि खाएपछि हामी भेट्नुपर्छ। यो होइन, यो त मिङ्गल हो। अब यो मासुलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। चटनी त्यहाँ छ अङ्कलको खुट्टा मुनि, टक्क यसमा व्यवस्था। ए यता व्यवस्था भइरहेको रहेछ त।
My name is Victory.
My brother is cooking meat भन्दै गर्नु।
My brother is cooking meat. So tasty meat.
So tasty. It's calling sekuwa भन्।
चटनी चाहिँ यहाँ रहेछ।
चिकन होला। हिन्दीमा भन।
यहाँले फोन मेरो। अहिले चाहिँ हामी सेकुवा बनाउँदैछौँ, बनाएर खानुपर्ने हुन्छ हामीले। यहाँ पनि छ, यता खाइसक्नुभयो। यता हाम्रो माइला अङ्कल, साइला अङ्कल, आमा, यात्री। सो आजको भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ। त्यही हो, भ्लग मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर पनि गरिदिनु होला। 1K को स्पेसल भ्लगहरू आउँदैछ, त्यही भएर सपोर्ट गरिदिइराख्नु होला। Thank you so much for watching, bye.